सन्दर्भ र पराजयको सन्दर्भहरूमा
त्यस प्रकारको अभिव्यक्ति दिने काम चाहिँ हामीले छोड्नुपर्छ। अब त्यस परापूर्वकालमा महिषासुर वधको कथासँग सम्बन्धित रावण हामीले परापूर्वकालमा वा
गरेको विजयादशमीको अनि तिहार अनि छठ नेपाल
हाम्रै जीवनमा हाम्रै वर्तमानले भ्याएसम्म जे कुरामा आनन्दित भइरहेछ संस्कृतिको रूपमा
गरेको विजयादशमीको अनि तिहार अनि छठ नेपाल
पाउँदैन। अनि मई दिवस आयो भने हामी के गर्छौँ त भने
प्रचण्ड यसकारण यो गर्नुभएको।
तपाईहरु सबैलाई आउने प्रदेश र केन्द्रको निर्वाचनमा एक ढिक्का भएर अगाडि बढ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। अब हाम्रो जितलाई कसैले रोक्न सक्दैन। हाम्रो जित रोकियो भने नेपालै रोकिन्छ, सम्पूर्ण परिवर्तन रोकिन्छ, ठुलो दुर्घटना हुनेवाला छ। देशलाई दुर्घटनाबाट बचाउन माओवादी पार्टीले नै जित्नै पर्छ। माओवादी पार्टीले मात्रै राष्ट्रलाई एकताबद्ध राख्न सक्छ, माओवादी पार्टीले मात्रै परिवर्तनलाई संस्थागत गर्न सक्छ, माओवादी पार्टीले मात्रै आर्थिक समृद्धितिर देशलाई लान सक्छ र समाजवादको आधार निर्माण गर्न सक्छ भन्ने कुरा पछिल्लो अवधिमा हामीले राम्रैसँग प्रमाणित गरेका छौँ।
गणतन्त्र दिवसहरूलाई चाहिँ हामीले सांस्कृतिक पर्व नबनाउने। अनि जनताले मान्छ त सांस्कृतिक पर्व भनेर मान्दैनन्। हामीले नै लडेर ल्याएका पर्वहरू गणतन्त्र दिवस जस्ता क्रमशः अन्त्य गर्न सक्छौँ, त्यसको प्रभावलाई कमजोर पार्न सक्छौँ।
तथा शुभकामना आदान प्रदान कार्यक्रममा शुभकामना।